पिएनलाई योग्यता चाहिने, प्रधानमन्त्रीलाई योग्यता नचाहिने। अब यदि म सर्वज्ञानी छु भन्ने अहङ्कार र दम्भ भयो भने दुर्घटना देशमा त्यहाँ हुन्छ, भइरहेको त्यही हो।
भइरहेको त्यही हो,
अब अहिलेको युग के हो भन्नुहुन्छ भने कुनै बादको युग होइन। यो युग भनेको अहिलेको सुशासनको युग हो। नयाँ दलको पत्याउने आधार पनि भविष्यमा झन् फेरि धोका दिने हुन् कि भन्ने डर पनि छ। हामी यस्ता मान्छेलाई आशंका के हो भन्दाखेरि यिनीहरूले साँच्चै नै राम्रो डेलिभरी दिन सक्लान् र अहिलेको चेतनाले सबभन्दा ठुलो त्यो नोक्सान र बिजोग कसलाई भएको छ यो चेतनाले भन्दाखेरि बिचौलियाहरूलाई भएको छ। अब जुन त्यो रेल जुन पटरीबाट छुटेर जुन गरामा बजारिएको रेल हो, उत्तानो परेको रेल हो, त्यो अब पटरीमा चढाएको छ र यिनीहरू नगर्दाको दिनमा यिनीहरू ठामको ठाम जनताले 5 वर्ष नै कुर्दैन। अब नागरिक जिउँदा भयो भने 5 वर्ष कुर्दैनन्। यी दुईटाको बारेमा मेरो कुनै आग्रह पूर्वाग्रह छैन,
आशा छ।
यिनीहरूसँग आशा छ।
बर्थडे पार्टी होस् अथवा मिठो खाजा नास्ताको लागि Diyalo restaurant and bar, Mustang Chowk, Pokhara. साथै दियालो रेस्टुरेन्टसँगै रहेको दियालो मार्ट, सम्पूर्ण सामानहरू अब एउटै छानामुनि। सस्तो, सजिलो र भरपर्दो दियालो मार्ट। खाजा तथा सामानहरूको free home delivery.
Bishwa sir, welcome to मेरो पोडकास्ट।
धन्यवाद।
विश्व सिग्देल, राजनीतिक विश्लेषक। हामी भदौ 23 र 24 को जेनजी आन्दोलनपछि लगत्तै तपाईँ नै मिडियामा फर्स्ट टाइम नै थियो होला, मेरो पनि तपाईँ पहिलो गेस्ट हुनुहुन्थ्यो। जेनजी आन्दोलनको कुरा गऱ्यौँ हामीले त्यति बेला, त्यसलाई हामीले समीक्षा गऱ्यौँ। त्यसको मतलब पनि हाम्रो आजको कुरामा चाहिँ जेनजी आन्दोलनको विषयमा त्यो धेरै चाहिँ हामीले कुरा गर्न आवश्यक हुँदैन होला। आज हामी चाहिँ खास के विषयमा कुरा गर्दैछौँ भने चुनाव। हामी यो कुरा चाहिँ 5-6 दिन पहिला गर्दैछौँ, तर अब हाम्रो यो कुराकानी आइसक्दाखेरि 2-3 दिन 4 दिन बाँकी रहला। जे होस्, चुनावको एकदमै हामी निकट ठाउँमा उभिएका छौँ। तपाईँको जीवनकाल आफ्नै पनि धेरै लामो छ। तपाईँ कुनै बेला राजनीतिमा सक्रिय पनि हुनुहुन्थ्यो। विशेष गरी नेपालमा चाहिँ बहुदलको स्थापना भए पछाडि 48 साल यता 7वटा चुनाव भइसकेछन्। फरक फरक परिस्थितिमा भए तर एउटै खालका चुनाव भए। यो 8औं चुनावमा हामी छौँ र 8औं चुनावको यो बेला होइन, मध्यावधि भयो यो पटक चाहिँ। त्यसो त दुई पटक मध्यावधि हुन्छ यो 8वटा चुनावभित्रमा चाहिँ। तपाईँले देख्दै आएको यी चुनावहरू मध्येमा योभन्दा पहिलाको चुनाव र यो चुनावको फरक चाहिँ के के देख्नुभयो?
धन्यवाद। मैले यी 8वटा चुनावहरू अथवा अब हुने समेत गरेर 8वटा चुनावहरूमध्ये करिब करिब 4वटा चुनावहरू, सम्भवतः 4वटै चुनावहरू, 4वटा मैले कुन अर्थमा भने भन्दाखेरि स्थानीय निर्वाचन समेत जोड्दाखेरि 4वटा निर्वाचन मेरो चाहिँ नि एकदम सक्रिय सहभागिता निर्वाचनमा रह्यो। कतिपय निर्वाचनका त म प्रमुखै भएर चलाएको थिएँ, ड्राइभ गरेका थिएँ। अनि त्यसपछिको अवस्थामा पछिल्ला निर्वाचनहरू अथवा समग्र राजनीतिक सिनेरियो, देशमा घटिरहेका सिनेरियोहरूको म नजिकैबाट राजनीतिमा नरहे पनि, क्रियाशील राजनीतिमा नरहे पनि, दलहरूसँग आबद्धता नरहे पनि एउटा राजनीतिक प्राणी, यो मुलुकको नागरिकको हैसियतले पनि र हिजो राजनीति गरिराखेको अनुभवको कारणले पनि असाध्यै नजिकैबाट कसरी विकसित भइराखेको छ भन्ने कुरो मैले मिही तरिकाले त्यो अध्ययन गरिराखेको छु। एउटा के छ भन्नुहुन्छ भने यो विगत 10 वर्ष अगाडिदेखि यता दुईटा निर्वाचन भए, त्यो दुईटा निर्वाचनमा पहिलो निर्वाचन र दोस्रो निर्वाचनसम्म आइपुग्दाखेरि नागरिक चेतना त्यो नागरिकहरूमा आएको आलोचनात्मक चेत र त्यो चेतलाई मुखरित गर्ने माध्यमहरू, निर्वाचन आदि इत्यादिहरूमा चाहिँ धेरै विकास भएको मैले पाएँ, मैले अनुभव गरेँ।
74देखि यहाँ आउँदा
यहाँसम्म आइपुग्दाखेरि र जुन त्यो बिचमा जुन जेनजी आन्दोलन भयो, अब मलाई सोध्नुहुन्छ भने त्यो जेनजी आन्दोलनको त्यो 10 वर्ष अगाडिदेखिकै पृष्ठभूमि हो, यो हठात भएको आन्दोलन होइन। त्यहीँदेखि त यो विकसित भइराखेको थियो। नागरिकहरूमा त्यो किसिमको चेतना, दलहरूप्रतिको वितृष्णा, यी आदि इत्यादि कुराहरू त्यो भइरहेको थियो।
त्यो पानी जम्मा भइरहेको थियो, 23 र 24मा फुट्यो।
त्यो 24मा फुट्यो मात्र, त्यति फरक हो।
त्यो त्यही दिन जम्मा भएर त्यही दिन फुट्यो
होइन होइन होइन, त्यो कुनै आकस्मिक घटना होइन त्यो। तर एउटा कुरा के हो भन्दाखेरि त्यो 23 र 24को घटनाले त्यो अन्डर करेन्ट विकसित भइरहेको अवस्थालाई मुखरित गर्यो, सतहमा ल्यायो, मात्र त्यति फरक हो। र अहिले हेर्दाखेरि अहिलेको निर्वाचनमा यो निर्वाचन ठिक थियो थिएन अथवा चाहिँ मध्यावधि उपयुक्त थियो थिएन आदि इत्यादि बहसका कुराहरू त त्यो भइ नै रहन्छन्, त्यो छुट्टै विषय भयो। तर म अत्यन्तै आशावादी छु। आशावादी कुन अर्थमा छु भन्नुहुन्छ भने कुन दलले जित्दैछ मलाई त्यो सरोकार भएन। नयाँ दलले जित्ला, पुराना दलहरूले जित्लान्, सरकार कसले बनाउला अथवा हङ पार्लियामेन्ट होला आदि इत्यादिसँग भन्दा पनि जुन त्यो नागरिक चेतना र नागरिकहरूमा प्रश्न गर्ने सामर्थ्य, जो युनानमा सोक्रेटस भन्ने एकजना दार्शनिक हुनुहुन्थ्यो, उहाँ दिउँसै लालटिन बालेर सडक सडकमा मानिसहरूलाई प्रश्न सोध्दै हिँड्नुहुन्थ्यो। उहाँ के भन्नुहुन्थ्यो भन्दा जबसम्म मानिसले प्रश्न सोध्दैन है त्यो मान्छे मरेको भन्ने भन्नुहुन्थ्यो उहाँले। हरेकसँग प्रश्न सोध्नुपर्छ,
जो मान्छेसँग प्रश्न छैन ऊ निर्जीव बराबर नै हो,
त्यो निर्जीव बराबर हो भन्नुहुन्थ्यो होइन। र हामीलाई त्यो दलीय उत्पीडनको जुन महसुस हामीले गऱ्यौँ होइन, महसुस गरेर नै त्यो जेनजी आन्दोलन भयो होला होइन। त्यो उत्पीडनको पछाडिको रहस्य पनि के हो भन्दाखेरि हामीसँग प्रश्न गर्ने सामर्थ्य भएको जनमत थिएन है। त्यो जनमत अहिले विकास भइरहेको छ। अब नागरिकहरूले निर्धक्कसँग नेताहरूलाई प्रश्न गर्न थालेका छन्, नागरिक समाजमा का अगुवाहरूलाई प्रश्न गर्न थालेका छन्। राजनीतिमा मात्रै होइन, अब त्यो समाजका हरेक तह र तब्कामा नेतृत्व गरेका, चाहे सामाजिक नेतृत्व होस्, चाहे चाहिँ आर्थिक संस्थाका नेतृत्वहरू हुन्, चाहे यिनै राजनीतिक नेतृत्वहरू हुन्, हरेकलाई उनीहरूले निर्धक्कसँग प्रश्न गर्न थालेका छन् र जबसम्म उनीहरूलाई चित्तबुद्ध जवाफ आउँदैन उनीहरू नछोड्ने भइसकेका छन्।
यो त नागरिकमा देखेको यो फरकपन यो सँगै जोडिएको अर्को कुरा छ नि, नागरिकहरू पनि अहिले निर्बन्ध भए।
देखिएको हो।
देशमा लोकतन्त्र गणतन्त्र जे आए पनि चुनावको बेला कसै न कसैको दबाबमा प्रभावमा रहन्थे, उम्मेदवारलाई नेतालाई प्रश्न सोध्ने भन्ने कुरा एकदमै कम हुन्थ्यो। यो त अहिले देखियो। यो सँगै जोडिएको अर्को कुरा छ नि, यो चुनावमा जो पनि उठ्यो भन्ने छ नि, यसलाई चाहिँ कसरी हेर्ने? पत्रकार नि उठ्यो, कलाकार पनि उठ्यो, सामाजिक अभियन्ता नि उठाएको छ, राजनीति गर्ने मान्छे नि उठाएको छ, सबै उठाएको छ। यस्तो पनि हुँदैन थियो अलि पहिला।
दुईवटा कुरा छ यसको। त्यो कलाकार नागरिक हो कि होइन? त्यो कवि त्यो लेखक नागरिक हो कि होइन? है, अब त्यो एउटा युनिभर्सिटीमा पढाइराखेको प्रोफेसर नागरिक हो कि होइन? एउटा सवाल त्यो हो है। र दोस्रो के एउटा भाष्य निर्माण भएको थियो देशमा भन्नुहुन्छ भने त्यो सबभन्दा काम नलाग्ने मान्छेले राजनीति गर्ने हो भन्ने आएको थियो।
केही गर्न नसकेपछि राजनीति
गर्ने हो भन्ने आएको थियो। मलाई एउटा मान्छे अघिल्लो चुनावको बेला हो, एउटा पढे लेखेको एउटा विद्वान मान्छे चुनावमा लडे र उनीसँगै टिकट खोज्ने मान्छेले के भनेर भाषण गरे भन्दाखेरि उहाँले त लोकसेवा आयोग लडेर जागिर खाने हो, शाखा अधिकृत हुने हो है, यो राजनीति गर्नु त हामीलाई छोडिदिनु पऱ्यो नि, हामी नपढाए मान्छेलाई भनेर भाषण गर्नुभयो बुझ्नु। अनि त्यो सुन्ने जमातले पनि ताली ठोक्यो है, जबकि राजनीति भनेको देशको माउ हो नि त होइन। युनिभर्सिटी चलाउने पनि त्यही हो, अस्पताल चलाउने पनि त्यही हो, विकासका पूर्वाधार बनाउने पनि त्यही हो, सारा चिज त्यही हो। त्यसलाई 8 कक्षा पास गरेको मान्छे भए पुग्ने, निरक्षर मान्छे भएको भए पुग्ने,
त्यसको कुनै भिजन हुन नपर्ने, योजना हुन नपर्ने, त्यसको योगदान हुन नपर्ने।
भिजन हुन नपर्ने, चारित्रिक हिसाबमा कमजोर भएको भए पनि हुने। अनि पिएन हुनलाई चाहिँ 10 कक्षा पासै हुनुपर्ने, टेस्ट पास भनेर माग्छ नि पिएनको विज्ञापनमा। पिएनलाई योग्यता चाहिने, प्रधानमन्त्रीलाई योग्यता नचाहिने, होइन, त्यो किसिमको थियो। र अहिले तपाईँले हेर्नुभयो भने मलाई लाग्छ कमसेकम 50 जना त पिएचडी छन्
हो,
कमसेकम। त्यसमा इन्जिनियरहरू, डाक्टरहरू यिनीहरू बर्गेल्ती छन्, कलाकारहरू, पत्रकारहरू है बर्गेल्ती छन्। त्यो त के हो भन्दाखेरि त्यो विज्ञता भएका मानिसहरूलाई राजनीतिमा चाहिँ प्रवेश गर्ने आकर्षण हुने भनेको त्यसको चाहिँ एउटा सकारात्मक कुरा हो त्यो।
यसलाई यसरी पनि हेर्न सकिन्छ। अहिलेसम्म चाहिँ जसरी हामीले भनिहाल्यौँ नि, लोकसेवा पढ्दै गरेको एउटा मान्छेले अर्कोलाई के भन्छ, यो त पढ्न पर्ने, यो त जागिर खान पर्ने मान्छे, यो त अन्धै जान पर्ने मान्छे, राजनीति हामीले गर्ने भनेर जसले राजनीति गरे, जससँग कुनै योग्यता छैन, जससँग पढाइ छैन, होइन, कुनै विज्ञताको त कुरै छोडिदिउँ, त्यस्तै मान्छेले मात्रै राजनीति गर्नाले देशको अवस्था यो हुनुमा चाहिँ त्यही नै हो मुख्य कुरा चाहिँ।
होइन, निसन्देह हो। दुईवटा कुरा कस्तो हुन्छ भन्दाखेरि म तपाईँलाई एउटा सामान्य उदाहरण दिन्छु। मैले यो पढाइ भनिरहँदाखेरि मैले युनिभर्सिटीको डिग्री भने होइन है, यसलाई अन्यथा नहोस्। त्यो के हुन्छ भन्दाखेरि संसारको सबभन्दा ज्ञानी मान्छे भनेको त्यो हो जसले म अज्ञानी छु भन्ने ज्ञान राख्छ है। जस्तो एउटा प्राइम मिनिस्टरले म अज्ञानी छु भन्ने ज्ञान राख्यो भने है, अब प्राइम मिनिस्टरसम्म नपुगौँ, हाम्रो नगरपालिकाको मेयर जसले म अज्ञानी छु भन्ने ज्ञान राख्यो भने उसले बाटो बनाउनु पर्यो भने उसले इन्जिनियर खोज्छ, स्वास्थ्यको काम गर्नु पर्यो भने उसले स्वास्थ्य सम्बन्धी विज्ञ खोज्छ, वनको कुरा गर्न पर्यो भने वन क्याम्पसमा गएर न यो विषयमा पढेको मान्छे मलाई पढाइदिनुहोस् त, अलिकति सरसल्लाह चाहियो भन्छ, किनभने उसले म अज्ञानी छु भन्ने ज्ञान छ उसलाई है। अब यदि म सर्वज्ञानी छु भन्ने अहङ्कार र दम्भ भयो भने दुर्घटना देशमा त्यहाँ हुन्छ, भइरहेको त्यही हो है।
भइरहेको त्यही हो।
हामीसँग के भयो भन्दाखेरि हामीसँग ज्ञान छैन, तर म सर्वज्ञानी हुँ भन्ने अहङ्कार छ। र त्यो किन भयो भन्दाखेरि नपढेको र समाजको सबभन्दा अयोग्य मान्छे मात्रै राजनीतिमा आउने कारणले गर्दाखेरि भएको यो समस्या हो। र अहिले पनि हेर्नुभयो भने अहिले जति पनि अलमोस्ट पार्टीका उम्मेदवारहरू छन् है, हिजो पुराना पार्टीकै कुरा गरौँ, हिजो पुराना पार्टीमा कब्जा गरेर बसेका त्यो लेभलका मान्छेहरू पनि अहिले छैनन्। अहिले भइरहेका पुराना पार्टीहरूले दिने उम्मेदवारहरू हेर्नुभयो भने पनि त्यो तुलनात्मक रूपमा चाहिँ राम्रा मान्छेहरू छन्, राम्रा पढेलेखेका विज्ञहरू आदि इत्यादिहरू छन्। त्यो त एउटा राम्रो सङ्केत हो। जस्तो अब त्यहीँ अमेरिकामा भन्नुहोस्, अमेरिकामा भएको चुनावमा को को प्रोफेसनल राजनीतिज्ञ गएको छ त नि त्यहाँ? अहिलेकै राष्ट्रपति त व्यवसायी, राष्ट्रपति पनि त व्यवसायी मान्छे हो होइन,
व्यवसायमा उत्कृष्ट भए पछाडि राजनीतिमा।
राजनीतिमा गएको हो। अनि योभन्दा अलि अगाडिको राष्ट्रपति पढाउँदा पढाउँदै गएको हो, युनिभर्सिटीबाट निस्केर गएको हो होइन, कुनै ब्याङ्करहरू गएका छन्, त्यसरी गएका छन् नि त, त्यो जानुपर्छ।
अहिलेको राजनीतिमा, अहिलेको चुनावमा के भयो भने अहिले एउटा अझै एउटा छुटेको पक्ष हाम्रो के रह्यो भने घोषित गठबन्धन भएको छैन अहिलेसम्म खासै कसैको है यो चुनावमा। काङ्ग्रेस, एमाले, माओवादी त थुप्रै पार्टीहरू जम्मा गरेर नेकपा नै भइसक्यो, अनि राष्ट्रिय स्वतन्त्र पार्टी, अरू नयाँ स्वतन्त्रको पनि अब उम्मेदवारहरू छन्। नयाँ आएकाले अथवा राष्ट्रिय स्वतन्त्र पार्टीकाले चाहिँ पुरानाले सबै खतम पारे भन्ने भाषा बनाइरहेका छन्, भनिरहेका छन्, पहिला खतम बनाए भनिरहेका छन्। पुरानाले के भन्दैछन्, यी नयाँ आयो भने चाहिँ अब खतम बनाउँछन् भन्दैछन्। कुन चाहिँ कुरा ठिक हो?
यो दुईवटा कुरामा कस्तो छ भन्नुहुन्छ भने 35 वर्ष पुरानाहरूले शासन गरे, नयाँ आउनेले भनेको कुरा त्यही हो है। र यिनीहरूले मात्रै भनेको होइन कि हरेक नागरिकहरूले पनि त्यो भनिरहेको छ है।
35 वर्ष तपाईँहरूले शासन गर्नु हो, त्यसको परिणाम खै त नि भनेर प्रश्न पनि प्रश्न छ नि, त्यहाँ सँगसँगै प्रश्न पनि छ। अब नयाँहरूलाई पनि प्रश्न छ नागरिकहरूको, त्यो पुरानोलाई मात्रै प्रश्न छ भनेर म पूर्वाग्रही हुन चाहन्न। नयाँहरूलाई के छ भन्दा तपाईँको विरासत खोइ, तपाईँको इतिहास खोइ, तपाईँको जरो कहाँ गाडिया छ,
विचार खोइ
है, तपाईँको विचार खोइ आदि इत्यादि भन्ने प्रश्न पनि त्यहाँ आइरहेको छ। अब तर समय कस्तो छ भन्नुहुन्छ भने विचार खोइ भन्ने कुरा गर्नुभयो तपाईँले। यो जुन अहिलेको युग हो, यो पछिल्लो युग हो, यो भूमण्डलीकरणले तपाईँले अहिले अमेरिका र नेपाललाई फरक राखेर सोध्न सक्नुहुन्न, अफ्रिकाको एउटा देश र नेपाललाई फरक राखेर सोध्न सक्नुहुन्न है। होला चेतनामा फरक होला, शिक्षामा फरक होला, भौतिक उन्नतिमा फरक होला, त्यहाँको इकोनोमीमा फरक होला, तर विचार र चेतनामा चाहिँ नि सबै करिब करिब एउटै किसिमको अवस्था आएको छ। अब अहिलेको युग के हो भन्नुहुन्छ भने कुनै वादको युग होइन। तपाईँले अहिले विचार भनेको वाद भन्नु हो भने है, जस्तो एउटा घटना म तपाईँलाई बताउँछु। आजभन्दा 150 वर्ष अगाडि नित्सेले ईश्वर मरिसके भन्यो हो होइन, उसले ईश्वरको अस्तित्वलाई अस्वीकार गर्यो। अस्ति भर्खरै फुकुयामाले the end of the history भनेर भनेका छन्, उनले किताब पनि लेखेका छन्। उनले के भनेका छन् भन्दा यो वादहरू सब मरिसके भनेका छन्। अब खुला र बन्धनमुक्त समाज है, 100%, 101% लोकतान्त्रिक प्रतिस्पर्धाको समाज हो। यो पुँजीवादको नि होइन, साम्यवादको नि होइन, प्रजातान्त्रिक समाजवादको नि होइन। त्यो अब त्यो पनि मरिसके भनेर भने। अहिले युरोपतिरका दलहरू, त्यहाँका सत्तारूढ पार्टीहरू हेर्नुहुन्छ भने भलै तिनीहरूको पृष्ठभूमि एउटा राजनीतिक विचारबाट होला, हिजो उनीहरूको विगत, हिजो उनीहरूको विरासत त्यहाँबाट होला, तर नीतिगत रूपमा अहिले उनीहरू के छन् भन्दाखेरि उनीहरू कुनै वादको कुरा गर्दैनन्। उनीहरू के कुरा गर्छन् भन्दा सुशासनको कुरा गर्छन्। यो युग भनेको अहिलेको सुशासनको युग हो।
वाद भनेकै त्यही हो अहिलेलाई।
वाद भनेकै त्यही हो, सुशासनवाद हो। यदि वादले चाहिँ नि मुलुकलाई उन्नति गर्थ्यो भने चिनले उन्नति त गर्यो नि, तर उत्तर कोरियाले किन गरेन, लाओसले किन गरेन, क्युबाले किन गरेन?
चीन जति बेला वाद छोडेर अगाडि बढ्यो अनि विकास गर्यो।
अब त्यसपछि आएर भेनेजुएलाले किन गरेन? वादले गर्दैन। अब पुँजीवादले हुन्छ भन्ने हो भने त्यो तन्नम पुँजीवाद, भिखारी पुँजीवाद देशहरू छन् जसले पुँजीवादी अर्थनीति अपनाएका छन्, तर पश्चिमीहरूले कसरी उन्नति गरे? पुँजीवादी देशै हुन्। अब त्यसपछि बिचमा एउटा खिचडी चिन्तन आयो, प्रजातान्त्रिक समाजवाद है। त्यो खिचडी के हो भन्दाखेरि राम्रो चाहिँ मार्क्सवादी अर्थतन्त्र अनि लोकतन्त्र, उन्नत लोकतन्त्र दुईटालाई मिसाइदिएपछि त यो त 24 क्यारेटको सुन हुन्छ भन्ने एउटा भाष्य निर्माण भयो। अब हामी पनि त्यसैको शिकार भयौँ लामो समय भयौँ।
लामो समय।
तर अहिले त्यो प्रमाणित भयो नि त है, यसको पनि अर्थ छैन। अबको अर्थ के हो भन्दाखेरि जसले सुशासनको ग्यारेन्टी गर्छ है, त्यो सुशासनबाटै देश उन्नतिमा जान्छ, देश प्रगतिमा जान्छ, देशमा अनुशासन कायम हुन्छ। अब यो त राजनीतिक कुरा मात्रै होइन, आर्थिक कुरा पनि हो। आर्थिक विकासको लागि पनि अब सुशासनको जरुरी छ, भौतिक विकास मात्रै होइन है। अब त्यो दुईटा अर्थशास्त्री नजिकै अहिले चर्चामा आएका दुईटा भारतीय अर्थशास्त्रीहरूको कुरा गर्छु। ती भारतीय मूलका विदेशी अर्थशास्त्री हुन्, अमर्त्य सेन र जेएस भगवती भन्ने दुईटा। त्यो जेएस भगवती भन्ने झन्डै झन्डै तीनचोटिसम्म नोबेल पुरस्कारको नोमिनी भए, उनले पाएनन्, अमर्त्य सेनले पाइसकेका थिए। त्यो अमर्त्य सेन चाहिँ नि समाजवादी अर्थतन्त्रको कुरा गर्थे। राज्यले केही सेक्टरहरू जुन मानवीय उसँग जोडिएका छन्, जस्तो औषधि, अस्पताल आदि इत्यादि कुराहरूमा राज्यको हस्तक्षेप हुनुपर्छ भन्ने कुरामा केही हदसम्म, केही पर्सेन्टसम्म राज्यको हस्तक्षेप जरुरी छ भन्ने कुरा उनले गर्थे भने भगवतीले के भन्थ्यो भन्दा यो एकदम गलत हो। सीमान्तकृत समुदायलाई छुट्याएर उनीहरूलाई चाहिँ नि राज्यले सब्सिडी दिएर पाल्ने भनेको त्यो गरिबीको सङ्ख्या बढाउने हो।
त्यो गरिबी वितरण गर्ने हो, समृद्धि होइन। खुला निर्बन्ध अर्थतन्त्र र बजारले चाहिँ नि त्यो गरिब सीमान्तकृत मान्छेलाई कल्याण गर्छ भन्ने कुरामा उनले एउटा उदाहरण उनले के दिए भन्नुहुन्छ भने त्यो मार्केटमा बजार त को उपभोक्ता त त्यो गरिब मान्छे छ नि त,
हो।
भने उत्पादक त सीमित वर्गमा छन् नि, होइन? त्यो सीमित वर्गले सम्पत्ति कमाउनुको निमित्त यति ठुलो प्रतिस्पर्धा गर्नुपर्छ, त्यो कति धेरै कमाउने भन्नेतिर होइन कि कति धेरै ती गरिबहरूको बजार कब्जा गर्ने, जो क्रय शक्ति नभएको मान्छेको पहुँचमा मेरा उत्पादनहरू पुर्याउने, होइन? तपाईँले 300 रुपियाँको रेडियो बनाउनुहुन्छ भने म 250को बनाइदिन्छु, होइन? किन त्यो वर्गमा पुग्नु पऱ्यो जसको क्रय शक्ति कम छ नि, अनि त्यसले त्यो वर्गले कल्याण गर्छ भन्ने भाष्यमा चाहिँ उनले गएका थिए। त्यसको अर्थ के हो भन्दाखेरि मैले भने अर्थतन्त्रदेखि लिएर राजनीतिदेखि लिएर यावत वस्तुहरूमा अब कुनै वादले काम गर्नेवाला छैन। अब सुशासन, होइन?
हाम्रोमा
अब अहिले आएका नयाँ पार्टीहरूले पनि अब त्यो कुरा भनेका छन्, तर त्यो प्रत्याभूत गर्ने आधार भने त्यो पत्याउने आधारहरू हुन्छन् नि, होइन?
हो।
जस्तो पुराना दलहरूको पत्याउने आधारहरू पाइएन, होइन? किन विगतले देखाएन भने नयाँ दलको पत्याउने आधार पनि भविष्यमा झन् फेरि धोका दिने हुन् कि भन्ने डर पनि छ। त्यसको बावजुद उनीहरूलाई एउटा बेनिफिट अफ डाउट भन्छ नि, है, त्यो चाहिँ उपलब्ध हुन सक्छ। नत्र भने यो रातारात यो तेस्रो शक्ति यसरी उदय हुने भनेको यो पनि आश्चर्यजनक हो, किनभने यहाँसम्म आइपुग्नुको निमित्त एमाले र काङ्ग्रेसलाई त 70-80 वर्ष लागेको छ, होइन? आज यहाँसम्म आइपुग्यो, यी ठुला दलहरूसँग प्रतिस्पर्धा गर्ने हैसियतमा आइसक्यो। अब त्यसको पछाडि
यो 3-4 वर्षमै होइन, तपाईँले भनेकै कुरामा जोडौँ न त, जसरी काङ्ग्रेस एमालेलाई चाहिँ यत्रो समय लाग्यो यतिको हुनलाई भने ऊ सम्भवतः हुन त अब अनुमान के कसो होला, ऊ पहिलो दोस्रो शक्तिकै रूपमा स्थापित हुने खालको देखिन्छ माहौल पनि। उसलाई थुप्रैले शङ्का गर्छन्, पुराना पार्टीले त आरोपै लगाउँछन्। तपाईँलाई चाहिँ के लाग्छ, यसको जरा चाहिँ नेपालमै छ, नेपाली माटोमै छ?
होइन, त्यो मलाई के लाग्छ भन्दाखेरि एउटा गरिब देशको नियति र एउटा गरिब मान्छेको नियति एउटै हुन्छ। गरिब मान्छे पनि आशामुखी हुन्छ है, अनि जसबाट धेरै दान दातव्य पाउँछ, सहयोग पाउँछ, त्यो उहीप्रति कृतज्ञ स्वाभाविक रूपमा हुन्छ। त्यस्तै अब गरिब देशमा पनि त्यहाँका नेताहरू, त्यहाँका चाहिँ कर्मचारीहरू, त्यहाँका नागरिकहरू आदि इत्यादिहरूमा विदेशी प्रभाव पर्ने भन्ने कुरा एकदम अस्वाभाविक कुरा होइन। चुनाव लड्न पऱ्यो पैसा चाहियो, घर चलाउनु पऱ्यो पैसा चाहियो, छोराछोरी पढाउनु पऱ्यो पैसा चाहियो, ऊ दिन्छु भनेर हात फैलाएर बसेको छ, होइन?
हो,
त्यो अस्वाभाविक कुरा भएन। अब यो भनिरहँदाखेरि जस्तो केही दलहरूले यिनीहरू विदेशी शक्तिबाट प्रभावित छन्, विदेशी शक्तिबाट सञ्चालित छन् भनिरहँदाखेरि भन्दाखेरि त्यो एजेन्ट भनिरहँदाखेरि मान्छे पत्याउन तयार भएन।
एजेन्टै हुन् भनेका छन्।
किन भएन भन्दाखेरि त्यो उनीहरूको प्रश्न त ती पुरानामाथि पनि भयो, तिमीहरू पनि त एजेन्ट हौ नि त,
यदि यिनीहरू हुन् भने तिमीहरू पनि हौ।
तिमीहरू पनि हौ, तिमीहरूको विगत पनि कहाँ चोखो छ र, होइन?
हो,
यसकारण अब त्यतापट्टि पनि त्यो धेरै मान्छेहरू जसले रासोपालाई अथवा चाहिँ नयाँ दलहरूलाई समर्थन गरिरहेका छ, उनीहरूले पनि यो कुरा सुन्न तयार छैन। तर हामी यस्ता मान्छेलाई आशंका के हो भन्दाखेरि यिनीहरूले साँच्चै नै राम्रो डेलिभरी दिन सक्लान् भन्ने आशंका हामीहरूलाई त छ, तर उनका समर्थकहरूले यो मान्न तयार छैन। दुईवटा कारणले। एउटा कारण के हो भन्नुहुन्छ भने हामीलाई अहिले परिवर्तन चाहियो, एउटा टेस्ट गरौँ त के फरक पर्यो, गरेनन् भने पनि अहिलेसम्म ठगिएको थियो, एकचोटि फेरि ठगिएला, के नै फरक पर्छ भन्ने मनोविज्ञान नागरिकहरूमा भयो जस्तो देखिन्छ।
के नै फरक पर्छ।
अब त्यो निराशाको कारण, त्यो विद्रोहको कारण अथवा नयाँ दलहरूलाई स्वीकार गर्नुपर्ने कारण त पछाडि त्यसको कारण त दलहरू नै भयो नि त। हिजोको 35-40 वर्ष 50 वर्षको चाहिँ गतिविधिबाटै त्यो त यो रासोपा भनेको त मलाई सोध्नुहुन्छ भने यो त के हो भन्दा बाई प्रडक्ट हो कि प्रडक्ट होइन, होइन?
अथवा यसलाई प्यारासाइट प्लान्ट जस्तो भन्नुहोस् अथवा सुनाखरी फुल जस्तो भन्नुहोस्, अब रुखको कापमा उम्रिएको छ, जरो जमिनमा छैन,
यसका नकारात्मक पक्षहरू यसले गलतै गरेछ भने त्यो धेरै अनौठो नमान्दा हुन्छ, र पुरानालाई आलोचना गर्नुपर्ने पनि केही छैन होला,
नमान्दा हुन्छ केही छैन। तर उनीहरूलाई के भय के छ, डर के छ भन्दाखेरि अब उनीहरू आए भने है अब हामी विस्थापित हुन्छौँ भने
देशको चिन्ता होइन, हामी विस्थापित हुन्छौँ भन्ने
निसन्देह हो। देशको चिन्ता त देशको चिन्ता भए त आज मुलुक यहाँ त्यो यिनीहरूको त यो राजसभा भन्ने अनि के भन्ने के भन्ने पार्टी त जन्मिनै थिएन नि। यो उज्यालो भन्ने, माटो भन्ने, है यिनीहरूको जन्मको आवश्यकतै थिएन। जन्म त आवश्यकताले हुन्छ नि। तपाईँ सन्तान जन्माउन चाहनुहुन्छ र नि तपाईँको सन्तान जन्मन्छ, अनि तपाईँलाई पुग्यो भनेपछि छोडिदिनुहुन्छ नि। त्यसरी देशले यी नयाँ दलहरू, यत्र धेरै दलहरू हुँदाहुँदै, यत्र अनुभवी दलहरू हुँदाहुँदै, यत्र त्यागी तपस्वी दलहरू हुँदाहुँदै, यत्र जेलनेल खाएका दलहरू हुँदाहुँदै त्यो नयाँ मान्छेलाई काँधमा बोकेर हिँड्छ भने त त्यसको त्यो कहीँ न कहीँ पुराना दलहरूको रोगको चाहिँ नि को कारण नै हो।
यो मत विभाजन जसरी भइरहेछ नि अहिले मान्छेहरूको देख्दा, अब यसको परिणाम त 21 गते थाहा होला, 22 गते वरिपरि त रिजल्ट पनि आउला। काङ्ग्रेस एमाले एउटा कुरा के भनिराखेका छन् भने हामी सच्चिएर आयौँ भन्नुको मतलब हामी बिग्रिएका थियौँ भन्ने कुरा चाहिँ स्वीकारेका छन् अहिले आफै, होइन? तपाईँलाई के लाग्छ, सच्चिएर आइरहेछन्?
एउटा दुईवटा कुरा यस्तो छ हेर्नुहोस्, सच्याउँछ कसले? सच्चिनलाई बाध्य पार्नुपर्छ है। एउटा बिग्रिएको मान्छे स्वतःस्फूर्त ज्ञान भित्रबाट अन्तर्चेतनाबाट ज्ञान आएर सचिँदैन हेर्नुहोस् है। ऊ सचिनुको निमित्त बाहिरबाट एउटा बाध्यात्मक परिस्थितिको सिर्जना भए हुनुपर्छ सचिनुको निमित्त है। अब अहिले परिस्थिति के छ भन्दा नसची सुख छैन नि त बाहिर त। जस्तो तपाईँ अहिले त्यो दलका घोषणाहरू हेर्नुभयो, घोषणापत्रहरू हेर्नुभयो नि, तपाईँले अघिल्ला घोषणापत्र हेर्नुभयो भने र अहिलेको घोषणापत्र हेर्नुभयो भने बडा सतर्कता साथ पुराना दलहरूले आफ्नो घोषणापत्रहरू निकालेका छन् है। अब हिजोसम्म के थियो भन्दाखेरि एउटा प्रतिनिधि सभाको सदस्यको घोषणापत्रमा त्यो त विधायक हो नि, ल मेकर हो नि है। उसले त्यो आफूलाई ल मेकर भन्ने बिर्सेर एउटा वडा अध्यक्षको हैसियतमा उसले राखेर यो पुल बनाइदिन्छु, यो कलभर्ट बनाइदिन्छु, यो यसो गर्छु उसो गर्छु आदि इत्यादि हुन्थ्यो भने अहिले कमसेकम सुशासनका कुरा गर्न थालेको छ, डिजिटल शिक्षाको कुरा गर्न थालेको छ, अरू स्वास्थ्यका कुराहरू गर्न थालेको छ, यी सारा कुराहरू गर्न थालेको छ र यसले लोकल एजेन्डाहरूमा अलिक कम महत्त्व दिएको छ एउटा कुरा। अनि दोस्रो कुरा नागरिकहरूले पनि तैँले हाम्रो क्षेत्रको कुरा किन बोलिनस् भनेर सोधेको छैन। उसमा पनि त्यो चेतना के छ भन्दा तैँले यो काम गर्ने होइन भन्ने छ होइन। तर उसले त्यो काठमाडौँ सिंहदरबारमा बसेर सुशासन दियो भने त्यो तलको त तल्ला निकायले गरिहाल्छ नि, तल्लो कर्मचारीले गरिहाल्छ नि, त्यो उसको कामै होइन भने त्यो नागरिकहरूमा पनि त्यो आएको छ। र नागरिक चेतनाको एउटा राम्रो एक्जाम्पल म तपाईँलाई के दिन्छु भन्दाखेरि एकदम म खुसी नै हुनुपर्ने कारण के हो भन्दाखेरि हिजो अब त्यो आत्मालोचना भनौँ के भनौँ, हामी नै हिँडियो चुनावमा घर दैलोमा जाँदाखेरि 10-8 लाख रुपियाँ गोजी हालेर गाउँमा जानु पर्थ्यो, अलि सुदूर वडाहरूमा जानु पर्थ्यो। त्यहाँ आमा समूहहरू धेरै हुन्थे, 4वटा छन् भने पनि त्यो चुनावमा उम्मेदवार आउँछ भनेपछि 6वटा भएर आउँथे है। त्यहाँ युवा क्लबहरू हुन्थे, अनि बुढाहरूको समाज हुन्थ्यो, अनि त्यहाँ बिजुलीको पोल माग्थे है, खानेपानीका पाइप माग्थे, सिमेन्ट माग्थे, छड माग्थे, अब कति ठाउँमा पछ्यौरा पछ्याएर चाहिँ नि फुलमाला लगाइदिन्थे,
लास्टमा खाजा खाने त पैसा माग्थे,
लास्टमा खाजा खाने त पैसा माग्थे आदि इत्यादि गर्दाखेरि एउटा गाउँमा जाँदाखेरि न्यूनतम त्यो जमानामा 1.5 लाख 2 लाख रुपियाँ घटबाट त्यो उम्मेदवार निस्कन पाउँदैन थियो, गाउँबाट निस्कन सक्दैन थियो है। अहिले हरेक गाउँहरूमा एउटा गजबको चेतना के छ भन्दाखेरि एक पैसा नलिकन गयो भने बरु उनीहरूले भात खुवाइदिन्छन्, उम्मेदवारसँग पैसा माग्दैन। त्यो अनुभव गर्नुभएको तपाईँले? भनेपछि हाम्रा ग्रामीणहरू, हाम्रा नागरिकहरू, त्यो ग्रामीण मैले कुन अर्थमा भनेको भन्दाखेरि अहिले हामीले चाहेर नचाहेर पनि अलिक कम आकलन गर्छौँ नि उनीहरूको सामर्थ्यमा है। त्यो वर्गका मान्छेहरूले पनि त्यो यति सचेत र यति चेतना भएका मान्छे आइसकेको छ, उनीहरूलाई माग्न हुँदैन।
अहिलेसम्म बिग्रेकै हामीले मागेर रहेछ भन्ने छ।
मागेर बिग्रेको भन्ने एउटा त्यो छ। र दोस्रो, अहिले उम्मेदवारहरू पनि फाइदामा छन्। अहिले मलाई लाग्छ कुनै पनि दलका मान्छेले पैसा तिरेर टिकट ल्याएको छैनन्, एउटा छ।
हो,
र अहिलेको चेतनाले सबभन्दा ठुलो त्यो नोक्सान र बिजोग कसलाई भएको छ यो चेतनाले भन्दाखेरि बिचौलियाहरूलाई भएको छ।
यिनीहरू घाटामा छन् अहिले।
यिनीहरू त घाटामा छन्, यिनीहरू रुनी कि हाँस्ने भएको छ। त्यो के भएको छ भन्दाखेरि उनीहरू त्यो जनता र उम्मेदवारको बिचमा, जनता र दलहरूको बिचमा बिचौलियागिरी गर्थे। मसँग यति भोट छन् है, मैले भनेपछि यति हुन्छ, मेरो त नातागोता इष्टमित्र नै 400-500 छन् है, अब उनीहरूलाई मैले खुसी पार्नुपर्छ है, मलाई यति रुपियाँ चाहिन्छ है।
हो
भर त्यो बिचौलियाको सामर्थ्य अनुसार र उम्मेदवारको आर्थिक हैसियत अनुसार 10 लाख, 12 लाख, 15 लाख, 20 लाखदेखि लिएर 5,000 10,000सम्म खाने बिचौलियाहरू चुनावमा रग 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 गरेर उनीहरूको खेती हुन्थ्यो
हो
है। त्यसले चुनावलाई यति विकृत गरेको थियो, लोकतन्त्रलाई यति विकृत गरेको थियो, हाम्रो सामाजिक र राजनीतिक संरचनालाई यति ध्वस्त बनाएको थियो। अहिले बिचौलियाहरूको बिजोग छ। अब अहिले त्यो उम्मेदवार र जनता सँगै छन्, त्यहाँ बिचौलियाको उपस्थिति छैन। त्यो बिचौलिया पनि म देख्छु, म त्यो हिजोका बिचौलियाहरू पनि देख्छु, यिनीहरू पनि लाचार भएर त्यो उम्मेदवारको पछि पछि जिन्दाबाद मुर्दाबाद भनेर हिँडिरहेका छन्।
हो
त्यहाँ उनीहरूको चाहिँ त्यहाँ माग चलेको छैन र माग्ने सामर्थ्य पनि राखेका छैनन्। अनि यत्रो चिजहरू हुँदाहुँदै नागरिकहरूमा यत्रो चेतना हुने, नागरिकहरू यत्रो जागरुक हुने, नागरिकहरूले चाहिँ ठामको ठाम प्रश्न सोध्ने। अहिले कुनै दलको सर्वोच्च नेता समेत आफ्नै निर्वाचन क्षेत्रमा कैद भएर बस्नु परेको छ।
हो। अर्को राम्रो पक्ष भनेको
र हरेक
पहिला पहिला त यिनीहरूले कतिसम्म हेप्थ्यो भने एक दुईचोटि जाने भाषण गर्ने, तालपरै भोट हाल्न पनि नजाने।
हो नजाने होइन। अनि अर्को के छ भन्दाखेरि त्यो खेतमा हलो जोतिराखेको मान्छे बाटोमा चाहिँ भोट माग्दै हिँड्दा हजुर नमस्कार, म चाहिँ फलाना पार्टीको, मलाई भोट दिनुहोस् भन्दाखेरि पखना म तपाईँसँग प्रश्न सोध्नु छ, मलाई चित्त बुझाउनुहोस् अनि जानुहोस्, म तपाईँलाई किन भोट दिने, तपाईँ अघिल्लोचोटि आउँदा के बोल्नु भएको थियो, मेरो हात अहिलेसम्म यस्तो किन छ र तपाईँको हालत हिजोबाट आज कति सुध्रियो, प्रश्न सोध्छ उसले है।
हो
त्यस्तो नागरिक जन्मिएको छ, बिचौलियागिरी समाप्त भएको छ। दलहरू अरबपति करोडपति हुने माध्यम भनेको टिकट बेचेर हो
हो।
है।
नेताका घरमा पैसा जम्मा हुने त्यसरी थियो।
हो, तपाईँले सम्झनु होला त्यो पार्टीको चन्दा भन्नु सम्झनु होला है। त्यो टिकट किनी बेच हुने पैसा 100%, अझ कति भन्दाखेरि एउटा दलमा दुईवटा नेता थिए, तिनवटा नेता थिए भने आफ्नो हैसियत अनुसार उनीहरूको जेन्टलम्यान एग्रिमेन्ट हुन्थ्यो, यति पर्सेन्ट तैँले खाने, यति पर्सेन्ट मैले खाने, यति पर्सेन्ट फलानाले खाने,
अथवा यति पर्सेन्ट टिकट तैँले बेच्ने, यति मैले बेच्ने,
त्यो यति मैले बेच्ने है, त्यो त्यसरी जान्थ्यो, पार्टी कोषमा जाँदैन थियो। अनि उनीहरूले भन्थ्यो उम्मेदवार त आफै खर्च गर भन्थे है। 8-10 करोड रुपियाँ लिएर टिकट बेच्थे, अनि त्यसपछि हेलिकप्टरमा आउँथ्यो, हेलिकप्टरको चाहिँ पैसा चाहिँ नि उम्मेदवारले दिनु पर्थ्यो
उम्मेदवारले बेच्थ्यो। हो,
होइन। त्यतिसम्म विकृत भइसकेको थियो। अनि अर्को सन्तानहरूलाई फ्रीमा टिकट हुन्थ्यो, फ्रीमा राजनीतिक नियुक्तिहरू हुन्थे, फ्रीमा चाहिँ समानुपातिक आदि इत्यादि ब्याकडोरबाट उनीहरू प्रवेश गर्न पाउँथे है। त्यो रोग चाहिँ नि निमिट्यान्न त भएको छैन
सुरु चाहिँ भएको छ।
है, तर त्यो रोगको उपचार हुन, निदान हुन सुरु भएको छ। त्यसको चाहिँ पर्सेन्टेज घट्दै घट्दै आएको छ। अहिले पनि सालीहरू उम्मेदवार भएको छन्, अहिले पनि श्रीमतीहरू भएको छन्, एका घरका दुईजना पनि भएको छन् होइन।
भएको छन्।
अहिले पनि भान्जा भान्जी नै भएको छन् है। एकजना ठुलै मान्छेले त छोरी उठाउनु आएको थियो, कताबाट ज्ञान पलायो, छोरीलाई विथड्र गराउनु भयो
देशकै ठुलो मान्छेले।
होइन। अब तर त्यो के छ भन्दाखेरि हिजो 100 थियो, आज 50मा झरेको छ होइन, भोलि 25मा झर्ला। अनि
यो के होला? यो निरन्तर ओह्रालो लाग्ला कि कुनै समय फेरि उकालो?
होइन, अब पछाडि फर्किने ठाउँै छैन। मैले तपाईँलाई 10 वर्ष मैले भनिराखेको कारण के भन्दा त्यहाँदेखि यतापट्टि विकसित हुँदै आएको क्रम हो यो। अब नागरिक चेतना उत्तम त्यो एउटा उन्नत हुँदै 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 गएको छ। नागरिकहरूमा खबरदारी गर्ने सामर्थ्य बढ्दै गएको छ, नागरिकमा आलोचनात्मक चेत बढ्दै गएको छ।
म त यति आशावादी छु, हेर्नुहोस्, 10 वर्ष अगाडिसम्म मलाई के लाग्थ्यो भन्नुहुन्छ भने यो आत्मस्वीकृति भन्नुहोस्, म इमान्दारी साथ भन्नुपर्छ, म यो देशमा बस्दिनँ भन्ने ठान्थेँ मैले।
तपाईँलाई त्यो अनुकूलता पनि थियो?
अनुकूलता पनि थियो है। अनि यसो कहाँ बस्दा ठिक होला भन्ने पनि यसो हेर्थेँ मैले, कहाँ मेरो अनुकूल पर्छ भनेर नि हेर्थेँ मैले। तर फेरि अन्तिम निर्णय गर्ने बेला मैले के ठाने भन्दाखेरि यो मेरो देश हो, यहाँ मेरा साथीभाइ छन्, यहाँ मैले रोपेका रुखहरू छन्, त्यो रुखलाई टुरो बनाएर म काठमाडौँ जाँदाखेरि त मलाई मेरो घरमा मैले सारेका रुखहरूको चिन्ता हुन्छ। त्यहाँ मेरो नजिकै चौतारो छ, त्यहीँ पिपलको बोट छ है, म जान्न, मलाई ए स्वर्ग छ भनेर म त्यो निर्णय बदलेको मान्छे हुँ। तर अहिले मलाई एउटा गौरव के छ भन्दा मैले सही निर्णय गरेको छु। अब जुन त्यो रेल जुन पटरीबाट छुटेर जुन गरामा बजारिएको रेल हो, उत्तानो परेको रेल हो, त्यो अब पटरीमा चढेको छ है। अब गन्तव्यमा पुग्न लामो समय लाग्ला, 20 वर्ष लाग्ला, 30 वर्ष लाग्ला, 40 वर्ष लाग्ला, म कति पो बाँचौँला, तर देश पटरीमा छ।
तपाईँको पुस्ता त आशावादी छ, मेरो पुस्ता चाहिँ आशावादी हुने कि नहुने होला?
तपाईँ आशावादी होइन, तपाईँ त उत्साहित हुने हो, किन तपाईँ त भोग गर्न पाउनुहुन्छ, म त भोग गर्न पाउन्न। मेरो पुस्ताले भोग गर्दैन। तर मेरो पुस्ता खुसी के हुन्छ भन्दाखेरि अब मेरा छोराछोरीको दिन आयो भन्ने हुन्छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। चिनमा, भारतमा, अरू केही देशहरू, भियतनाम आदि देशहरूमा 3 पुस्ता अगाडि अमेरिका, युरोपमा गएर पर्मानेन्टली बसेका मान्छेका सन्तानहरू जहाँ उनीहरूको थाथोलोको ठेगानै थाहा छैन, ती फर्केर त्यो देशमा आएछन्। किनभने अब देशले उन्नति गर्छ भन्ने एउटा सन्देश भारतले दिन सक्यो, चिनले दिन सक्यो, भियतनामले दिन सक्यो है। अनि त्यो आफ्नो मुलुकप्रतिको प्रेम, सद्भाव र चाहिँ नि त्यो ममता त त्यो जेनेटिकल्ली आउने चिज हो नि। त्यहाँ देखेर यहाँ बसेर भोगेर मात्रै आउने चिज त होइन नि त, होइन? ऊ चाहिँ नि म मेरो देशमा बस्छु भनेर आएको छ भने यी जुन अहिले हाम्रा बाहिर गएका केटाकेटीहरू छन् तिनीहरू पनि अब फर्कन्छन् भन्ने कुरामा म विश्वास छु। जे जे तत्त्वले उनीहरूमा जुन चरम निराशा थियो र उनीहरू यहाँ नबसेर गएका थिए, अब त्यो अवस्था नरहला। हामी एकदम आशावादी हौँ। सबभन्दा ठुलो कुरो के भन्दा दलहरूले राम्रो गर्छन् भनेर म आशावादी भएको होइन। नयाँले चाहिँ नि स्वर्ग बनाउँछ भन्ने पनि म आशावादी छैन। यी पुराना सचिएर फेरि चाहिँ नि स्वर्गै बनाउँछन् भन्ने कुरा नि म आशावादी छैन है। नागरिक चेतना यसरी उन्नत भइरहेको छ, त्यसैले यिनीहरूलाई तल आउँछ भन्ने कुरामा यिनीहरूलाई एउटा बाध्यात्मक स्थिति सुध्रिनको निमित्त, सच्चिनको निमित्त, अनुशासित हुनको निमित्त र जनतालाई परिणाम दिने गरी काम गर्नको निमित्त यिनीहरूलाई बाध्य गराउँछ। अब देश अगाडि जान्छ।
यो जुन परिवर्तन भयो नि, यसमा सञ्चारको चाहिँ महत्त्वपूर्ण भूमिका छ होला, टेक्नोलोजीको, सञ्चारको, सामाजिक सञ्जालको।
एकदम दुईवटा कुरा यस्तो छ हेर्नुहोस्। अब जस्तो तपाईँले एउटा शिक्षकले हिजो, तपाईँहरू पनि त्यस्ता शिक्षकको फेला पर्नु हो पक्कै पनि, त्यो स्कुलमा चाहिँ नि कोर्स पढाउनुभन्दा त्यो कम्युनिस्टका चाहिँ नि त्यो प्रचार चाहिँ नि के अरे प्रचार पुस्तिकाहरू, काङ्ग्रेसका प्रचार पुस्तिकाहरू पढाउँथ्यो है। अनि उनीहरूलाई एउटा के किसिमको चाहिँ नि विश्वास दिलाउँथ्यो भन्दाखेरि, किन शिक्षक भनेकै अन्तिम सत्य हो भन्ने विद्यार्थीलाई थियो, किन उसलाई ज्ञानको त्यो शिक्षकभन्दा बाहेक अर्को कुनै बाटै थिएन
हो
ज्ञानको। र अहिले जुन सामाजिक सञ्जालको विकासले गर्दाखेरि है ज्ञानका अनन्त द्वारहरू, हजारौँ द्वारहरू खुले। अब शिक्षक चाहिँ नि त्यो माथि पनि प्रश्न उठाउन थाले विद्यार्थीले। अहिले तपाईँ शिक्षकको हैसियतले एउटा कुनै कन्टेन्ट भनिरहँदाखेरि त्यो विद्यार्थीले गोजीबाट मोबाइल झिकेर टेबल मुनि राखेर भेरिफाई गर्छ, यो मास्टरले भनेको ठिक हो कि बेठिक हो।
उत्तर कोरिया स्वर्ग हो, दक्षिण कोरिया नरक हो भनेर चाहिँ शिक्षकले भन्यो भने यो हो कि होइन भनेर त्यहाँ हेर्छ उसले, अनि यो शिक्षक फटाएर चाहिँ गाला ठोक्छ होइन। त्यो त निसन्देह चाहिँ नि सामाजिक सञ्जाल, अब गुगलहरू भए, इन्टरनेटहरू भए, यी आदि इत्यादिहरूको विकासले गर्दाखेरि मानिसहरूमा त्यो हदको चेतना भयो। र कस्तोसम्म चेतना भयो भन्दाखेरि काठमाडौँको उच्च माविको विद्यार्थी, पोखराको उच्च माविको विद्यार्थी र अहिले मुगुको उच्च माविको विद्यार्थीको चेतना बराबर छ। मान्नुहुन्छ यो कुरो?
हो, र त्यस्तै मतदाताको पनि छ अघि जुन हामीले मतदाताको कुरा हेऱ्यौँ नि, अहिले चाहिँ अब गाउँ भन्ने चाहिँ भूगोलले गाउँ चेतनाको हिसाबले चाहिँ सहर र गाउँ एउटै छ
त्यो निसन्देह। हो, होइन। यो देश बन्छ के, अब बन्छ देश है। त्यो बन्ने भनेको के भने हाम्रो त्यो नेताहरूले बनाउँछन् भन्ने होइन, यिनीहरू बाध्य हुन्छन्,
किनभने जनता सचेत भइसक्यो।
जनता सचेत भइसकेका छन्। अहिले मैले भनिरहँदाखेरि तपाईँलाई आश्चर्य लाग्ला अथवा सुनिरहनेहरूलाई पनि यो अलि बढी उत्साहित भयो कि भन्ने जस्तो लाग्ला है। त्यो होइन, किन रातारात चाहिँ चमत्कार हुने जादु त होइन नि त होइन, तर त्यो ट्र्याकमा जान्छ।
भने पछाडि पुराना दल सच्चिए जस्तो भएका होइन नि, सच्ची नै खोजेका हुन् अब चाहिँ
सच्चिन बाध्य भएका हुन्, बाध्य हुन्छन्, बाध्य हुन्छन्।
बाध्य भएका
होइन, जस्तो एउटा उदाहरणको निमित्त अब मैले एउटा पार्टीको हेरेँ, मैले अब देशलाई चाहिँ डिजिटल शिक्षा दिने भन्यो है। त्यो डिजिटल शिक्षा भनेको अहिलेको नयाँ कुरो हो र यो त 20 वर्ष अगाडिको कुरा हो, भइसक्नु पर्थ्यो।
भइसक्नु पर्थ्यो अहिले,
त्यो उसलाई त्यो चेतना थिएन, थियो, तर उसले नागरिकलाई हेप्या थियो होइन। अब अस्ति यतिवटा चाहिँ कानुन सुधार गर्नुपर्ने रहेछ
गनेरै हिँडेका छन् अहिले त,
गनेर हिँडेका। त्यो सुधार गर्नुपर्छ भन्ने कुरा चाहिँ 35 वर्ष शासन गरेका मान्छेलाई थाहा नभएको, अनि अहिले एकाएक कसरी थाहा भयो त नि? अब त्यो सुधार नगरून् त, तिनैले सरकार बनायो भने पनि हिजो नागरिकहरूलाई हेपेर उनीहरूले चाहिँ त्यो बनाएका थिएनन्। अब हेप्न नसक्ने भए अब त्यो गर्छन्। यसकारण कुन दलले जित्छ कुन दलले हार्छ भन्ने कुरा मेरो चिन्ता होइन, जो दलले जित्छ नि जितोस्, तर यिनीहरू चाहिँ नि ले गर्नुपर्छ, यिनीहरू गर्नलाई बाध्य हुन्छन् र यिनीहरू नगर्दाको दिनमा यिनीहरू ठामको ठाम जनताले 5 वर्ष नै कुर्दैन। त्यो भारतको समाजवादी नेता हुनुहुन्थ्यो डाक्टर राम मनोहर लोहिया भन्ने नाम सुन्नुभयो होला। उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि जिउँदो मान्छे छ भने 5 वर्ष कुर्दैन भन्नुहुन्थ्यो। यो मरेका मान्छेले यो 5 वर्षपछि चुनाव आउँछ नि त्यसपछि देखाइदिउँला भन्ने भनेको मरेको मान्छेले हो।
पहिला यिनका रहरले संसद विघटन हुन्थे, अहिले चाहिँ जनताको चाहना,
जनताको चाहनाले संसद विघटन होइन। जस्तो अहिलेको संसदको विघटन र हिजो गिरिजाप्रसादले गरेको संसदको विघटन अनि हाम्रो खड्कवैले संसद गरेको संसदको विघटनको चरित्र हेर्नुहोस् न। हिजो जनताले गरेको त होइन, जनताले चाहेका त थिएन संसद विघटन होस् भनेर। यसकारण अब नागरिक जिउँदा भयो भने 5 वर्ष कुर्दैनन्, 5 वर्षपछि यो सरकारलाई फेरिदिउँला भन्ने त मरेका मान्छेले हो भन्थे कि उनले, डाक्टर राम मनोहर लोहिया उनले भन्थे, निसन्देह हो। र त्यो ज्ञान, त्यो चेतना है जनतामा आइसकेपछि अनि बल्ल पछि नेता अगाडि जनता पछाडि हुनुपर्ने थियो, यहाँ अहिले जनता अगाडि छन्, नेता पछाडि छन् है। यति निरीह, यति लाचार र यति त्यो तेजोवध भएका छन् नेतृत्वमा बस्ने मान्छेहरू। मलाई त मजा लाग्छ।
हो, यो पटकको चुनावमा अर्को रोचक के पनि हुँदैछ भन्दाखेरि पहिला पहिला विगत 10-15 वर्षमा चाहिँ के भयो भने एकै खालका नेताहरू 2-3 जना मात्रै प्रधानमन्त्री बन्ने, देशको नेतृत्व गर्ने, 5 वर्षलाई चाहिँ उनीहरूले पहिले भाग लगाइदिन्थे, एउटाले 5 वर्ष चलाउने भन्ने कुरै हुँदैन थियो। तर यो पटक चाहिँ नयाँ हिम्मत उत्साह नै भनौँ न, मुख्य गरी 3 जना पात्र चाहिँ मैदानमा देखिन्छ। एउटा चाहिँ 4 चोटि प्रधानमन्त्री भइसकेका मान्छे होइन, एउटा काठमाडौँको मेयर भएका, एउटा त पार्टी नै हाइज्याक गरेर सभापति बनेर आएका। कसमा चाहिँ बढी आशावादी देख्नुहुन्छ? सम्भवतः हुने पनि यिनै नै मध्येबाट होला।
र यो मध्येमा पनि एउटा रोचक के छ भने एउटा चाहिँ घट्दैछन्, किनभने दुईजना एकै ठाउँमा प्रतिस्पर्धा गर्दैछन्।
होइन, दुईवटा कुरा कस्तो छ भन्नुहुन्छ भने तिनजना नेताहरू, तिनवटा पार्टीका तिनजना नेताहरू,
अहिले रुकुमतिर गएकाको हामीले छुट्यायौँ, उहाँ पनि सम्भावनै हुनुहुन्छ।
मैले रुकुमतिरका पनि कुरा गरेको छु है, रुकुमतिरका, झापातिरका, सर्लाहीतिरका यी तिनवटा नेताहरू भन्नुहोस्।
सर्लाहीतिरका।
तिनवटा नेताहरूमा विशेष गरी दुईवटा नेता अहिले झापामा लड्ने र सर्लाहीमा लड्ने दुईवटा जुन पुरानो दलका नेताहरू हुनुहुन्छ। अब सरसर्ती हेर्दा के देखिन्छ भन्दाखेरि जस्तो नेपाली काङ्ग्रेसबाट म एमालेकै भर्सनमा भन्छु है, म अझ योगेश भट्टराईकै भर्सनमा भन्छु म। उहाँले के भन्नुभएको छ भन्दाखेरि स्याबास गगन थापा, तपाईँले इन टाइम चाहिँ नि निर्णय गर्नु हो र काङ्ग्रेसलाई बचाउनु हो। हामी यति लाचार र यति निम्सरा देखियौँ कि हामीले एमाले बचाउन सकेनौँ, होइन। शेरबहादुरजीको अनुहार देखाएर काङ्ग्रेस अब चुनावमा जान सक्दैन भनेर गगनजीले भन्नुभएको थियो है। अहिले कुनै पनि एमाले उम्मेदवारले खड्ग ओलीको फोटो राखेर चुनावमा गएको छैन
हो
है। भाष्य त एउटै हो नि,
हो।
अनुहार देखाउने शेरबहादुरको अनुहारले चुनावमा जान सकिँदैन, देखाएर जान सकिँदैन भन्नु र खड्ग ओलीको चाहिँ नि पोस्टर देखाएर, पोस्टरमा चाहिँ टाउको देखाएर चुनावमा जाँदाखेरि चुनाव हारिन्छ भनेर त्यो टाउको लुकाउनु, तात्विक कुरा त एउटै हो।
79सम्म त के देखिन्थ्यो भने केपी ओलीको फोटो ठुलो, उम्मेदवारको सानो।
सानो होइन, सानो देखिन्थ्यो है। अथवा कति ठाउँमा त सिङ्गलै केपी ओलीको थिइन्थ्यो होइन।
हो,
एकचोटि त रमिता देख्नुवाला काठमाडौँका पोल पोलमा चाहिँ केपी ओलीको चाहिँ बडेमानको चाहिँ तस्बिरहरू आए।
नयाँ युगको सुरुवात भने
जसरी 1960मा चाहिँ नि माओसेतुङका तस्बिर नभएको बिजुलीको पोलै हुँदैन थियो
चाइनामा।
चाइनामा होइन। अब त्यो युगको चाहिँ नि समापन भयो, त्यसलाई भौतिक रूपमा पनि समापन भयो, राजनीतिक रूपमा पनि समापन भएको छ। र माओवादीको कुरो के हो भन्दाखेरि खड्ग के अरे शेर प्रचण्डजीको उपयोगिता सकिया छैन कि भनेर भनिरहँदाखेरि पार्टीको त उपयोगिता सिद्धियो नि त बाबा, अब के को मान्छेको कुरा गर्नुहुन्छ?
के को मान्छेको कुरा हुन्छ?
देश त नयाँ युगमा प्रवेश गरेको छ है। तर विडम्बना के हो भन्दाखेरि काङ्ग्रेसले देखायो मान्छे होइन, र काङ्ग्रेसले एउटा हाइरार्की पनि देखायो,
भोलिको पनि के हो भनेर
भोलिको पनि देखायो, सेकेन्ड नम्बर थर्ड नम्बर पनि देखायो उसले, जुन
हो। जो चाहिँ एक हिसाबले भन्ने हो भने हामी अब काङ्ग्रेसको पक्षधर भएर त कुरा गर्ने कुरा भएन, तर काङ्ग्रेसभित्र सबैभन्दा बढी रुचाइएका, आशा गरेका तिनै अनुहार हुन्।
होइन देखायो। तर के भन्दाखेरि एमालेको विडम्बना के हो भन्दा त्यहाँ पनि थिए मान्छेहरू छन्
हो,
है, उम्दा मान्छेहरू छन्, नहुने छैन, देशको राम्रो नेतृत्व दिन सक्ने, सुशासन दिन सक्ने मान्छे पनि छन्।
त्यत्रो विरासत भएको पार्टी नहुने कुरै भएन।
तर तिनीहरूलाई यसरी निस्तेज बनाएर राखियो है। अब ओलीजीदेखि बाहेक अरू पार्टीमा शून्यता हो कि यस्तो बनाइयो। अब तिनीहरूलाई त्यसलाई ती मान्छेहरूलाई पनि पुनर्जीवन दिएर अगाडि ल्याउनुको निमित्त केही समय कुर्नुपर्ने बनाइदिए, यो अवस्था थियो। अब हेरौँ, अब प्रधानमन्त्री अब हुने भनेको त अब अहिले सरसर्ती हेर्दाखेरि त
तपाईँले त दुइटालाई चाहिँ विसर्जनमै पारिदिनु भयो, बाँकी रह्यो दुइटा,
अब दुईवटा जस्तो छ। अब दुई एकदम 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 अब दुईवटामा मलाई सोध्नुहुन्छ, मेरो पर्सनल कुरा सोध्नुहुन्छ भने कहिलेकाहीँ अब यस्तै कुरा आउँदाखेरि पर्सनल पनि सेयर गर्नुपर्छ।
रासोपाका र काङ्ग्रेसका।
त्यो एकुन्टा विधामा यी दुईवटा उम्दा छन्
हो,
है। गगन राम्रो अध्ययन गर्ने र टिममा विश्वास गर्ने अथवा विज्ञहरूको चाहिँ नि एडभाइसलाई चाहिँ नि निर्क्योललाई चाहिँ नि सम्मान गर्ने,
अलि दूरको पनि देख्ने।
अनि त्यसपछि आफ्नो ठम्याइलाई चाहिँ नि सम्प्रेषण गर्न, प्रखरतापूर्वक सम्प्रेषण पनि गर्न सक्ने क्वालिटी गगनमा छ। तर गगनमा एउटा सेटब्याक के छ भन्दाखेरि उनको जुन हिजोको विगत हो है, आर्थिक रूपमा त उनी क्लिन छन्, जसले बाख्रा साख्रा आदि इत्यादि भनेर जेसुकै भने पनि उनी आर्थिक रूपमा चाहिँ नि उनी कलङ्कित मान्छे होइनन्, आजको मितिसम्म होइनन् है, अब देखिएको छैन, यताउति छैन। तर उनी यति धेरै सम्झौतावादी भएको उनको एउटा ट्र्याक रेकर्ड छ है। उनी कहीँ न कतैबाट चाहिँ नि शेरबहादुरजीसँग, आजोजीसँग, अरू आदि इत्यादिहरूसँग मुलुकले चाहिँ नि गगनले यो बोलिदियोस्, गगनले यो गरिदियोस्, गगनले यसको चाहिँ नि जिम्मेवारी लिइदियोस् भनेर चाहिरहँदाखेरि पनि उनी चाहिँ नि आफू मुखरित भएर निस्कन सकेनन्, यतिको हिम्मत गरेर निस्कन सकेनन्। त्यहीँ सम्झौता गर्दै बस्दै, सम्झौता गर्दै बस्दै, सम्झौता गर्दै बस्दै गर्दै आए। एउटा उनको त्यो सेटब्याक भनेको एउटा गगनको त्यो हो।
तैपनि बाहिर निस्के, खुसी मान्नै पर्यो।
खुसी मान्नै पर्यो होइन, दिएर आयो दुरुस्त आयो भन्छ नि त। अब यतापट्टिको कुरा गर्नुहुन्छ भने जस्तो अब बालेनकै कुरा गरौँ, किनभने बालेन घोषित प्रधानमन्त्री भएको हुनाले त्यो बालेन नै भन्नु पर्यो। अहिले रविलाई एकछिन पछाडि राखौँ,
घोषणा गरे पछाडि उनीलाई मान्नु पर्यो।
म बालेनलाई प्रधानमन्त्री भइदिउन् भन्ने, जसरी मैले गगनलाई भइदिउन् भन्ने चाहन्छु म, त्यसरी नै अर्को एङ्गलले मैले विश्लेषण गर्दाखेरि बालेन भइदिउन् भन्ने चाहन्छु म। किन भन्नुहुन्छ भने अब यो मुलुकमा त्यो जुन राष्ट्रिय अखण्डताको निमित्त, स्वाधीनताको निमित्त र राष्ट्रलाई भावनात्मक रूपमा चाहिँ नि एक ठाउँमा ल्याउनको निमित्त सबै नागरिकहरूलाई सिंहदरबारप्रति एउटा एक किसिमको ममता र अपनत्व जगाउनको निमित्त मधेसको लिडरसिप चाहिएको थियो। र मधेसमा एउटा लिडरसिप थिएन जसले राष्ट्रको नेतृत्व गर्न सकोस् भन्दाखेरि, नेतृत्व किन भन्दाखेरि उसले त पहाडको हिमालको मान्छेको पनि त ओनरसिप लिन सक्नु पऱ्यो नि त। न उपेन्द्र यादवले सके, न महन्त ठाकुरले सके, न गच्छेदारहरूले सके, होइन, न राजेन्द्र महतो आदि इत्यादि गरेका पात्रहरूले सके। उनीहरू आफ्नै त्यही कोठरीभित्र, त्यही मधेसभित्र रमाउने र सिंहदरबारमा गएर बार्गेनिङ गर्ने, त्यो 10-8 जना प्रतिनिधि लाने, त्यसैबाट बार्गेनिङ गर्ने गरेर आत्मरतिमा रमाएर बसेका मधेसी नेताहरू नै हुन्। र मधेसको चेतना अहिले के छ भन्दाखेरि अब यही मात्रै मान्छे हो जसले राष्ट्रिय रूपमा चाहिँ नि नागरिकहरूलाई चाहिँ नि समर्थन लिन सक्छ, पहाडीहरूलाई पनि उत्तिकै लिन सक्छ, हिमालीहरूलाई पनि उत्तिकै लिन सक्छ। भनेपछि हामीले यो अवसर किन गुमाउने भन्ने मधेसहरूको एउटा त्यो भावना छ। र गगन बालेनको उपस्थिति पनि म अरुचिकर म मान्दिनँ। अनि उनी चाहिँ नि के हुन् भन्दाखेरि उनी पनि टिममा विश्वास गर्ने मान्छे हुन् है, उनी पनि रिसर्चमा विश्वास गर्ने मान्छे हुन्, उनलाई अन्डरस्टिमेट गर्नु हुँदैन। र उनी बाहिर नबोले पनि उनका थोरै बोल्ने तर कन्टेन्टमा बोल्ने, धेरै व्यक्त गर्ने र ती मान्छेहरू हुन्।
धेरै व्यक्त गर्ने,
त्यो मान्छे अहिलेका केटाहरूबाट रुचाइएका पनि हुन्। त्यो केटाहरू अहिले त्यो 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 रुचाउँछन् अहिले, होइन। र उनी उनको नियतमा, उनको आर्थिक कुराहरूमा आदि इत्यादिमा पनि शङ्का भएका मान्छे होइनन्। र उनीमा एउटा अर्को के छ भन्दाखेरि उनी पपुलर पोलिटिक्स गर्दैनन्। कहिलेकाहीँ अनपपुलर भए पनि त्यो यो ठिक छ भनेपछि त्यो डिसिसन गर्छन्। जस्तो काठमाडौँमा जुन उनको गतिविधिहरू हेरियो, ती सबै ती पपुलिस्ट निर्णयहरू थिएनन्। अब अरूले त भने नि यहाँ भत्काउन पाइँदैन, यहाँ के गर्न पाइँदैन, यहाँ के भन्छ, अतिक्रमणहरू हटाउने कुरामा पनि उनले त्यो जनमतको प्रवाह गरेनन्। काठमाडौँ राम्रो बनाउने हो, राम्रो बनाइसकेपछि भोलिको पिँढीले राम्रो काठमाडौँ पाउँछ भन्नेमा गयो भने त्यो हिम्मत भएको, त्यो साहस भएको, त्यो दृढता भएको मान्छे पनि तिनी हुन्। राष्ट्रिय अखण्डताको निमित्त पनि तिनी ठिकै छन्, एकदम अब्बल मान्छे हुन्। अब त मुलुकले के चाहेको छ भन्दाखेरि या त अब यो बाहुन छेत्रीबाट मुक्ति पनि चाहेको छ। त्यो बाहुन छेत्रीबाट मुक्ति कसले चाहेको छ भन्दा बाहुन छेत्रीले चाहेको छ फेरि, किन भन्दा बाहुन छेत्रीको नामबाट एउटा सीमित वर्ग लाभान्वित छ है। अनि त्यसपछि बाँकी रहेको 95% बाहुन छेत्री त त्यो कस्तो छ भन्दाखेरि मधेसीहरू र जनजातिहरूभन्दा पनि त्यो ह्युमन डेभलपमेन्ट इन्डेक्स हेर्नु हो भने सबभन्दा तल छ। त्यो कर्णालीको छेत्री क्या छ, कर्णालीको बाबु साहब, कर्णालीको राजा साहब, यहाँ जडीबुटी बेच्न आउँछ, देख्नु भएको छ नि। अब जनजातिहरू पनि राज्यको नेतृत्व लिन आउनु पर्यो, त्याग गर्न पर्यो नि बाहुन छेत्रीले, मधेसीहरू पनि आउनु पर्यो, कुलमान एरिया पनि राम्रै हुन्थ्यो। अब बालेन आउँदैछन् है, त्यो पनि राम्रै हुन्छ। होलसोलमा राष्ट्रिय अखण्डताको निमित्त, राष्ट्रिय एकताको निमित्त र सम्पूर्ण जाति जनजाति भूगोल आदि इत्यादिको घुलन मिलनको निमित्त बालेनको उपस्थिति पनि राम्रो सुन्दर हुन्छ होइन। यी दुईटाको बारेमा मेरो कुनै आग्रह पूर्वाग्रह छैन,
आशा छ।
यिनीहरूसँग आशा छ।
अबको चुनावबाट कस्तो देख्नुहुन्छ त्यो रोल क्रम चाहिँ, कुन कसरी कसरी आउलान्,
जित्ने हार्ने भन्ने कुरा गर्नु भने।
कुन कुन पार्टीको हैसियत के के होला?
अब त्यो एउटा कुरा तपाईँले कसरी हेर्नु भएको छ, जनता चेतनशील मात्रै भएको छैन, जनता अलिअलि धूर्त पनि भएछन् है। त्यो धूर्त के छ भन्नुहुन्छ भने अहिले बोल्न चाहेका छैन हो। म अस्ति काठमाडौँ गएँ, चुनावभन्दा 5-7 दिन अगाडि जाँदाखेरि पहिला पहिला काठमाडौँ जस्तो हुन्थ्यो त्यस्तो काठमाडौँ मैले देख्दै देखिनँ, कोही बोल्दैन है, राजनीतिक कुरो बोल्दैन है, आफ्नो डिसिसन बोल्दैन। अब यहाँ यसो पोखरामा हेर्छु, पोखरामा चुनाव भएको त छैन,
भोट हाल्न सबै आतुर छन् फेरि।
भोट हाल्न आतुर छन्, उनीहरूले डिसिसन गरिसकेका छन्, उनीहरूले घर परिवारलाई नै सोधेका छैनन्, उनीहरू आफै आफै डिसिसन गरिसकेका छन्, हरेक सदस्यले आफै डिसिसन गरेका छन्, भोट हाल्न जान्छन्।
हो।
अहिले हेर्नु होला भोट प्रतिशत नै बढ्छ अहिले, अन्य अवस्थाको भन्दा बढ्छ। त्यो भएर यही भनेर त्यो प्रेडिकेट गर्न सकिँदैन।
तपाईँ पनि अलि नबोल्ने पक्ष हुनुहुन्छ भनेर बुझौँ।
नबोल्ने होइन, नबोलेको होइन, म भए म त्यो मैले ठ्याक्क भन्न सके भएदेखि म बोल्थेँ होला पनि। हुन त यो त्यो कुनै ज्योतिषीको कुरा विधा त होइन यो, तथापि यो यतापट्टि रुझान छ है भनेर म बोल्ने थिएँ होला।
हुन्छ, अब हामी चुनाव पछाडि एक हप्ताभित्र त परिणाम आइ नै हाल्छ होइन, को कसरी आउलान् अहिले हामीले भन्न नचाहेको कुरा, तपाईँले पनि भन्न नचाहेको कुरा परिणाम चाहिँ देखिहाल्छ। त्यस पछाडि को कसरी अगाडि बढ्लान्, कसरी बढ्न पर्ला भन्ने विषयमा फेरि कुरा गरौँला।
ल, एकदम आशा, एकदम आशा गर्ने, आशा मात्रै होइन विश्वास गर्ने।
Thank you so much.
अब नयाँ पुस्ताहरू, तपाईँहरू समेतका नयाँ पुस्ताहरूको दिन अब विदेशतिर हेर्नु पर्दैन, यहीँ हेर्ने हो, यहीँ लड्ने हो, यहीँ भिड्ने हो। त्यो कुरा तपाईँ विश्वस्त हुनुहोस् त्यो कुरामा।
ल अहिलेलाई आश गरौँ। Thank you so much.